सेनाले पनि त्यही भूमिका खेल्ने हो कि अब चाहिँ डन्डा लगाउने हो? देशभन्दा यिनीहरू चाहिँ उहाँहरू ठुला, नेपाली जनताले बोल्नै नपाउने। गणतन्त्र फेल हो त राज संस्था आउनु पर्यो। खुट्टा कमाउनु भएको छ, सरकारले नै गराएको हो, सरकारले जनतालाई हेप्ने काम गरिरहेको छ।
दर्शकवृन्द, समसामयिक सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक कृष्णप्रसाद लुइँटेल हामीसँग हुनुहुन्छ। कृष्ण सर, स्वागत छ।
हजुरलाई धन्यवाद।
धेरै खालका चर्चा परिचर्चाहरू छन्, राजनीतिक वृत्तमा अनेक खालका प्रश्नहरू, आशंकाहरू, चर्चाहरू उठेको हामी पाउँछौँ। यी समग्र चर्चाहरूमा जोडिनुभन्दा पहिला अहिले चलिराखेको जुन धरपकड छ, राष्ट्र राष्ट्रियता नागरिक बचाउ अभियान के भनेर दुर्गा प्रसाईले जसरी अभियान सञ्चालन गरे, राजालाई लगेर बानसमा बत्ती बालेर उद्घाटन पनि गरे, अहिले उनी पक्राउ परेका छन् र हिरासतमा छन्। यस्तो बेला राजावादी, राजसंस्थावादी, राष्ट्रवादी, उनको अभियानसँग जोडिएका भनिएकाहरू सबै एक खालको मौनताको स्थितिमा रहेको देखियो। यो दुर्गा प्रसाईको पक्राउ र उनको अभियानका अभियन्ताहरूको मौनतालाई तपाईँले कसरी लिनुभएको छ? एउटा यिनै अभियानहरूलाई सूक्ष्म ढङ्गले तपाईँ पनि निहालिराख्नु भएको छ, बताउनुहोस् त यो के हो?
यो एउटा कस्तो भने अब पहिला कुरा त हाम्रो दुर्गाजीले जुन अभियान चाहिँ नि लाई अगाडि बढाउनु भयो, राजालाई पानसमा बत्ती बालेर उद्घाटन गरेर अभियान चलाउनु भयो। अलिकति एउटा चाहिँ नि कस्तो भने उहाँको अभियानले जनताले केही विश्वास गरेको थियो, तर उहाँ आफैमा अलिकति चाहिँ स्पष्टता नदेखेको कारणले चाहिँ नि अलिक शङ्का उपशङ्का के हो त भन्ने कुरा चाहिँ नि अलिकति फरक फरक उहाँका चाहिँ नि विचारहरू आउने, त्यो कारणले गर्दाखेरि विश्वस्त हुन सकिएन। र रह्यो कुरा अर्को, अब यो चाहिँ नि के अरे अब उहाँका चाहिँ नि समर्थक भन्ने कुरा पनि चाहिँ नि के अरे अथवा अरू अन्य राष्ट्रवादीहरू पनि मौनता किन भन्ने विषयमा चाहिँ अब उहाँको त्यो टिममा चाहिँ नि एउटा दूरदर्शी चाहिँ नि एउटा चाहिँ नि बुझेको सुझबुझ भएको एउटा चाहिँ नि राजनीतिक चाहिँ नि जत्थाको कमी, त्यो चाहिँ त्यो कमिटीको कमी पनि कमी हो कि भन्ने नि लाग्छ है। त्यो आधारमा त्यसको सल्लाहको आधारमा अगाडि बढ्या भए चाहिँ नि हिजो चाहिँ नि जसरी उहाँलाई धरपकड भयो, आज चाहिँ नि राजधानीमा आगो बल्नु पर्ने हो है। अब चाहिँ नि यहाँ कस्तो देखियो भने अब यसरी त चाहिँ नि कुनै एजेन्डा स्थापित त हुँदैन है। एजेन्डा राज संस्था, यो राज संस्था र हिन्दू राष्ट्रको लिएकै हो र यो गणतन्त्रको चाहिँ खारिजको ऊ नै हो भने सबै राष्ट्रवादीहरू जो कसैलाई गर्दाखेरि एक ठाउँमा आउने के अरे विरोध गर्ने अथवा सडकमा आउने, जस्तै हिजो चाहिँ दुर्गाजीलाई चाहिँ के अरे समाइएको छ, त्यसमा आज सबै राष्ट्रवादीहरू सडकमा आउनु पर्ने थियो है। त्यसले के हुन्थ्यो भने एकताको वातावरण बनाउँदै जान्थ्यो होइन। जो जसलाई पर्यो उसलाई चाहिँ नि उसैलाई ठिकै छ चाहिँ नि के भन्छ अब ऊ म को अब हिरो हुने भन्ने एउटा सानो चाहिँ नि के तुच्छ विचार भएका हाम्रा राष्ट्रवादी नेतृत्वहरू अहिले बाहिर जति देखिया छ नि, र चाहिँ नि अब खासै गरेर दुई चारजना चाहिँ छन् उहाँहरू होइन। त्यो कारणले गर्दाखेरि चाहिँ के अरे यो भएको हो। तर त्यो भन्दा भन्दै चाहिँ नि राष्ट्रवादी शक्ति कमजोर चाहिँ होइन। अब यस्तै गरेर यही अभ्यासबाट नै चाहिँ नि सडकबाट चाहिँ नि के अरे राष्ट्रवादी नेतृत्व जन्मिन्छ है। अनि त्यतिखेर चाहिँ नि अहिले भएका मौजुदा देखिएका राष्ट्रवादी नेतृत्व पङ्क्तिधरहरू है त्यो बेलामा बिना सिपाहीका जरसाबको रूपमा चाहिँ नि उहाँहरू देखिने हुनेछ। उहाँहरू जुन हिसाबले चाहिँ नि मुख दर्शक भएर बस्नु भएको छ नि है, खुट्टा कमाउनु भएको छ होइन, आँट गर्न सक्नु भएको छैन। यसमा पनि नेतृत्वमा पनि चाहिँ नि एउटा एजेन्डा नै हो आखिरी चाहिँ नि है। यसमा त केही मन्त्री परिषदको बाँडफाँड त हुँदैन है। एउटा चाहिँ नि के अरे हिजो चाहिँ नि के भन्छ काङ्ग्रेस र एमाले भनेर पूर्व र पश्चिम फर्किने चाहिँ उतै एक ठाउँ चाहिँ नि आएर पञ्चायत ढालेर चाहिँ के गणतन्त्र ल्याउने काम गरे माओ जस्ताहरू भने सबैको चाहिँ नि विचार एउटै, चाहिँ नि एजेन्डा पनि एउटै, तर एक ठाउँमा आउन सकेका छैन। यो कारण यही नै हो। नेतृत्व जसैले गरौँ न चाहिँ यो एजेन्डाको लागि चाहिँ नि म सहयोग गर्छु भन्नु सक्नु पऱ्यो है। त्यसले गर्दाखेरि भोलि सडकले नै
त्यसको मतलब दुर्गाको विचारमा पनि स्पष्टता नहुनु कै कारण आज उनी पर्दाखेरि पनि यो खालको एउटा एक्लोपन उनले बिहोर्नु पर्यो भन्ने तपाईँको कुरा हो।
हो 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 निश्चय हो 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 हो।
तर अब कतिपय ठाउँमा दुर्गाका कार्यकर्ताहरूले तोडफोड गरेको, आगजनी गरेको झापा लगायतका जिल्लाहरूमा भन्ने खालको कुरा पनि अहिले सुन्नमा आइराखेको छ। भनेपछि अहिले अदालतको आदेश कार्यान्वयन गरेको कुरा हो भनेर यसलाई स्वीकार गर्ने र केही समय पर्खेर हेर्ने, अदालतको फैसलालाई पर्खेर हेर्नुको सट्टा अदालतको आदेश यो आयो भन्दैमा अलिकति हतोत्साही भएर या उग्र रूपमा गएर आन्दोलन गरिहाल्नु पर्ने पनि स्थिति थिएन। तर जहाँ जहाँ दुर्गाको पकड छ पकड भनेको जिल्लाहरू छ, त्यहाँ त्यहाँ चाहिँ अलिकति यस्ता खालका अराजक आन्दोलनहरू पनि भएको देखियो। यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ?
होइन, यो चाहिँ के हो भने हजुरको चाहिँ नि यहाँको चाहिँ के भन्छ, अब दुर्गाजीको चाहिँ नि जहाँ समर्थकहरू बढी छन् उहाँ गर्नु स्वाभाविकै हो, तर यो यसलाई अराजक चाहिँ नभनौँ, जुन यहाँले चाहिँ जुन शब्द चाहिँ गर्नुभयो नि, होइन त्यो अब होइन, अब मैले त्यही यो सरकारले नै गराएको हो।
होइन, जस्तो आगजनी, तोडफोड, गाडी यातायातका सवारी साधनमा डढाउने भन्ने कुरा त अलिकति।
सरकारले चाहिँ यसरी चाहिँ के भन्छ के अरे जनतालाई हेप्ने काम गरिरहेको छ, जुन चाहिँ आफ्नो चाहिँ स्वतन्त्र राज्य बोल्ने चाहिँ आदि इत्यादि चाहिँ त्यो अधिकार चाहिँ लाई हनन गर्ने काम जुन सरकारबाट भइरहेको छ नि, उसैले नै गराएको अराजकता हो होइन। त्यसले गर्दाखेरि यो अराजकता होइन, यो एउटा आवेशमा गरिएको चाहिँ के भन्छ विरोधमा चाहिँ अब जनताहरू त चाहिँ सडकमा आएपछि कसले के गर्छ त्यसको चाहिँ एउटा स्वतः स्फूर्त आएको नेतृत्वविहीन अवस्थामा आयो नि त, हिजो पक्रियो आज तोडफोड भयो होला होइन। त्यसले गर्दा यो अराजक होइन, यो सरकारले नै गराउन चाहेको।
अब केपी ओली अहिले प्रधानमन्त्री केपी शर्मा ओली अमेरिका भ्रमणमा हुनुहुन्छ, राष्ट्रसङ्घको सभालाई सम्बोधन गर्न त्यहाँ जानुभएको छ। तर त्यहीँ उहाँ विरुद्ध नाराबाजी, कालो झन्डा जस्ता कुराहरू भए भन्ने सञ्चार माध्यमहरूमा हामीले समाचार सुनिरहेका छौँ। अब देशभित्र पनि बाहिर पनि नेतृत्वप्रतिको सम्मान चाहिँ गिर्दो अवस्थामा देखा पर्यो र त्यहाँ चाहिँ एक खालको विरोध प्रदर्शन भएको छ ओली विरुद्ध र कार्यक्रम नै क्यान्सल गर्ने, एनआरएनएले आयोजना गरेको, त्यहाँ नेपालीहरूले आयोजना गरेको कार्यक्रममै ओली नजाने, जान नसक्ने खालको कन्डिसन भयो भन्ने खालका प्रचारबाजीहरू पनि आए। यो नेपाल बाहिर प्रधानमन्त्रीलाई जुन खालको व्यवहार गरे नेपालीहरूले, त्यसलाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ?
यो हेर्नुहोस् चाहिँ नि, अब यो एक किसिमले मैले व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि आफ्नो देशको प्रधानमन्त्री हो, विदेशमा नेपालीहरूले आफ्नो प्रधानमन्त्रीलाई बेइज्जत नगरेको भए हुन्थ्यो भन्ने कुरा त आउँछ। तर के त भन्दाखेरि अब उहाँहरूको क्रियाकलाप आज यति लामो वर्षसम्म उहाँहरूले छत विछत रूपमा चाहिँ नि एउटा के अरे शासन गर्नुभयो। त्यो शासन अवधिभर जनताले एउटा ठुलो एउटा इच्छा, एउटा आशा गरेको थियो है। त्यो नभएर उहाँहरू एउटा चाहिँ नि आफूले मात्रै कमाउने र चाहिँ नि एउटा विदेशीको इसारामा चाहिँ विदेशीलाई खुसी पार्ने मात्रै काम गरेको हुनाले र जनतालाई र राष्ट्रलाई दिने काम उहाँहरूबाट यति लामो समय उहाँहरूको शासन, एमालेको मात्रै कुरा गरौँ, काङ्ग्रेस, एमाले, माओवादी यी तिनवटा शक्तिहरूको एउटै एकै किसिमको देखिएको हुनाले त्यो आक्रोश विदेशमा भएका नेपालीहरूले पनि पोखेका हुन् होइन। त्यसले गर्दाखेरि चाहिँ नि अब यो मैले अहिले भने नगरेको भए हुन्थ्यो है। तर के त भन्दाखेरि अझ चाहिँ के भन्छ उहाँहरूले यतिसम्म गर्नुभयो, ठिक छ चाहिँ नि गर्नु नगर्नु अपराधहरू त उहाँले गर्नुभएको छ, तर यति नेपाली जनतालाई हेप्नु हो कि जनता हेपिएका पनि छन्, चेपिएका पनि छन् है। तर अलिकति पनि चाहिँ नि उहाँहरूले विदेशीहरूको पनि चाहिँ अलिकति चाहिँ लाज शरम मान्नुपर्ने थियो। हामीले नेपालमा कस्तो किसिमको शासन चलाइरहेका छौँ, हामी नाङ्गै भएर नेपाली जनतालाई देखाएका छौँ, तर विदेशीको उसमा त अलिकति लजाउनु पर्ने थियो। त्यति पनि उहाँहरूले चाहिँ नि लाज शरमको चाहिँ नि हेक्का राख्नु भएन, चाहिँ महसुस गर्नु भएन है। त्यसैको परिणाम होला जस्तो लाग्छ है मलाई।
तपाईँले यसो भन्दै गर्दा नि अब देशभित्र एक खालको धरपकडको प्रक्रिया सुरु भएको छ। शोषण, अत्याचार, भ्रष्टाचार यति बढेको छ कि सहकारी पीडितहरू अहिले सिटामोल खान पाएका छैनन्। कति हार्ट एट्याक भइरहेछ, कतिले आत्महत्या गरेका छन्, कतिले उपचारमा औषधि खान नपाएर मरेर प्रदर्शन गरेको पनि हामीले देख्यौँ। सहकारी पीडितहरूको अवस्था यो छ, बचतकर्ताहरूको। अब ठगहरूको छानबिन गरेर प्रतिवेदन सरकारलाई बुझाएको छ, प्रतिवेदन कार्यान्वयन गर्ने सरकारको निर्णय पनि छ, मन्त्री परिषदको निर्णय छ। तर अब यो कार्यान्वयनमा जान्छ कि जाँदैन भन्ने खालको एउटा ठुलो प्रश्न र जिज्ञासा पीडितहरूको पनि छ, नागरिकको पनि छ। अब यसमा रवि लामिछाने, जीवी छवि भन्ने पक्राउ, जीवी त फरार छन्, छवि लगायतका अरू एक दुईजना पक्राउ खाए। रवि पक्राउ गर्न जाँदा उनी एउटा भिड जम्मा गरेर राज्यलाई नै चुनौती दिइराखेको स्थिति देखिन्छ। के भन्नुहुन्छ यो सहकारी छानबिनकै विषयलाई लिएर अहिले चाहिँ अर्को खालको परिस्थिति बन्ने हो कि एउटा अराजकता र द्वन्द्वतर्फ जाने हो कि यही कारणले भन्ने पनि मान्छेहरूले आशंका गरेका छन्। तपाईँले के देख्दै हुनुहुन्छ किशोरजी?
अब ज्योति सर चाहिँ ज्योतिजी, अब यहाँले चाहिँ दुईवटा कुरा राख्नुभयो, धरपकड र चाहिँ के भन्छ यो ठगीको कुरा।
ठगी।
अब यो धरपकडको कुरा पहिला गरौँ।
अब यो संविधान हाम्रो चाहिँ नि 72को संविधान भनिन्छ। अब हुन त नेपाली जनताले लेखेको पनि होइन, सुझाव दिएको त्यो सुझावको पोको खोल्दा पनि खोलिएन होइन, र त्यो कहाँबाट कसले सुझाव दियो, कसको इसारामा यो संविधान बन्यो थाहा छैन होइन। त्यसले गर्दाखेरि तर पनि यो संविधानले चाहिँ नि के भन्छ नेपाली जनतालाई मालिक बनाएको छ होइन, र एउटा स्वतन्त्रता दिएको छ भन्ने कुरा चाहिँ जुन चाहिँ नि हामीले भन्दै गरेका छौँ, भन्छौँ है, त्यो त देखिएको छैन नि त। अघि अहिले धरपट के त भन्दाखेरि अहिले चाहिँ नि विरोध के को त भन्दाखेरि चाहिँ नि के भन्छ अब कसैले गणतन्त्रको विरोध गर्यो, राजा आउनुपर्छ भन्यो होला होइन, कसैले भ्रष्टाचारको विरोध गर्यो, यही त हो होइन। यसमा चाहिँ नि के अरे नेपाली जनताले बोल्नै नपाउने चाहिँ नि, यिनीहरू फेल भयो त गणतन्त्र फेल भयो त राज संस्था आउनु पऱ्यो, यसमा त कुनै शङ्का छैन, त्यो बोल्न नपाउने, के देशभन्दा यिनीहरू चाहिँ उहाँहरू ठुला, देशभन्दा माथि त कोही छैन, देश त बचाउनु पऱ्यो है। त्यसले गर्दाखेरि यो चाहिँ नि के हुन्छ अरे भने जुन निम्न लागेको बत्तीको चाहिँ नि अलिकति प्रकाश उज्यालो आउँछ अरे क्या अवस्था त्यो देखिन्छ अहिलेको सिम्टम चाहिँ नि। समग्रमा हेर्दाखेरि अब यो गणतन्त्र चाहिँ टिक्नेवाला छैन। अब केही समयभित्रै नै यहाँ नयाँ परिवर्तनको चाहिँ के भन्छ त्यस्तो देखिन्छ।
होइन, देखिन्छ त्यो एउटा कुरा हो कि, तर यो ठगीको सन्दर्भमा चाहिँ जस्तो रविलाई मुख्य दोषी रवि ठग हुन् भन्ने हिसाबले संसदीय छानबिन समिति बन्यो, त्यो समितिले प्रतिवेदन पनि बुझायो, त्यो कार्यान्वयन गर्ने मन्त्री परिषदको निर्णय छ। अब कार्यान्वयन गर्न यो सरकारबाट कार्यान्वयन सम्भव छैन भन्ने एक थरी मान्छेहरूको आशंका छ भने होइन सरकारले एक्सन लिन सुरु गरो भन्ने अर्को पाटो पनि छ। यसमा रवि जो केन्द्रमा रहेर चर्चामा छन्, यो विषयलाई चाहिँ के भन्नुहुन्छ? उनलाई पनि पक्राउ गर्न चाहिँ तयारी गरेको छ प्रशासनले भन्ने कुरा सुन्नमा आइराखेको छ। त्यसरी नै उनी आत्तिएर फेरि आफ्नै कार्यालयमा भिड जम्मा गरेर चाहिँ बसिराखेका छन् रवि लामिछाने पनि। यसलाई कसरी लिनुहुन्छ यो ठगी सहकारीको प्रसङ्गलाई?
अब यो कारबाही चाहिँ तपाईँको जबरजस्ती एउटा चाहिँ के भन्छ यो एकलौटी शासनकै पद्धतिकै रूपमा चाहिँ नि गऱ्यो भने छुट्टी कुरा हो है, कि चाहिँ नि दुईवटा ठुला शक्तिहरू मिलेको अवस्थामा अब अन्य पार्टीहरूलाई चाहिँ सिधाउनै पर्छ भन्ने हिसाबले होइन भनेदेखि अहिले हामी चारजना छौँ, चारैजना हामी चोर छौँ हेर्नुहोस्। अनि कसरी कारबाही गर्ने? हामी अहिले यो हलमा चारैजना छौँ तपाईँको चाहिँ उसमा मिडियामा है, हामी चारैजना चोर छौँ। त्यो कारबाही गराउने पनि गर्न लगाउने निर्देशन गर्ने पनि चोर है, ऊ पनि चोर, चाहिँ सबै चोर। अनि कसरी कारबाही हुन्छ भन्नु? सब कारबाही त कानुन भने त सबैलाई बराबर हो नि त, त्यो त छैन। यो त नाटक देखाइएछ। अस्ति त्यो चाहिँ के अरे हाम्रो चाहिँ के अरे सभा उपसभामुख भन्नु न कस्तो कस्तो नाटक देखिन्छ यहाँ, के आश गर्ने भन्नु न। अब यहाँ कानुनी राज्य भनेर चाहिँ तपाईँ आश गर्नुहुन्छ भन्नुहोस्
भन्ने चाहिँ कारवाही हुँदैन, कारवाही हुँदैन भन्नेमा
निश्चित। मैले भने नि अब यी दुईटा ठुला दलहरू है, अब हामीले अब हामी नै हो भनेर चाहिँ अब यिनीहरूले सैनिक लाएर सैनिक शासन चलाए चाहिँ के भन्छ भने होला है, नत्र भने सम्भव छैन। तर पनि फेरि जनताले छोड्दैन। अब जनताहरू चाहिँ सजग भइसकेको छ। अब त्यो हिजोको जनता होइन, जनताले विश्लेषण गरेको छ चोरको के
तपाईँले यसो भन्दै गर्दा नि यो जे निराशा सङ्कट अप्ठ्यारो छ यसलाई संविधान संशोधन मार्फत अब सुधार्नुपर्छ, संविधान संशोधन गर्नुपर्छ भन्ने उद्देश्यले संविधान संशोधन गर्ने एउटा बुँदा राखेर यो दुई तिहाईको सरकार बनेको छ। एमाले काङ्ग्रेसको गठबन्धन संविधान संशोधन गर्ने शर्तमा बनेको गठबन्धन हो। त्यहाँ एउटा एजेन्डामध्ये 7 बुँदामा एउटा बुँदा संविधान संशोधन हो। त्यही संशोधनलाई लिएर माओवादीहरूको अलिक अर्कै खालको असन्तुष्टिको स्वर माओवादीहरूको पनि आइरहेछ। अब माओवादी के गर्छन् भन्ने कुरा त विगत माओवादीलाई हेरेर प्रष्टै छ, माओवादीहरू आन्दोलनमा गयो भने कसो गर्छन् भन्ने सबैलाई जगजाहेर छँदैछ। अब यो प्रतिपक्षको अहिलेको अभिव्यक्ति माओवादी भनौँ, विशेष गरी माओवादीको अभिव्यक्ति र संविधान संशोधनसँग जोडिएर आएको यो सरकारको अवस्थालाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
हो। यसो छ हेर्नुहोस्, अब यो धेरै वर्षसम्म धेरै संविधान अकाट्य छ र चाहिँ भनेर चाहिँ यो ठुला दलहरूले मुखबाट संविधान संशोधनको कुरा उठाएकै थिएन। जब चाहिँ घेराबन्दीमा पर्ने अवस्था आइसकेपछि अनि यो त्यसलाई चाहिँ एउटा चाहिँ के अरे अलिकति सान्त्वना दिए जस्तो गरेर अर्को मोडबाट आफू चाहिँ बलियो हुनको लागि यो कुरा आएको हो। हेर्नु, संविधान संशोधन दुईवटा ठुला शक्ति चाहिँ पार्टीबाट होइन।
यस चाहिँ अब संविधान यदि संशोधन हो भने सडकमा आएको जुन एउटा विचार छ, अब गणतन्त्र फेल हो, राज संस्था आउनुपर्छ होइन, त्यहाँ चाहिँ यो संविधानले चाहिँ अब राज संस्थालाई पनि स्वीकार्नु पर्यो होइन, भ्रष्टाचारको कुराहरू पनि चाहिँ के अरे अब अकाट्य रूपमा चाहिँ भ्रष्टाचार चाहिँ गर्नु नहुने वातावरण चाहिँ के अरे संविधानमा चाहिँ उल्लेख हुनु पर्यो, कटिबद्धता हुनु पर्यो त्यो होइन। त्यो चाहिँ मलाई चाहिँ विश्वास लाग्दैन। यो यही संविधान यो त जरैदेखि चाहिँ उखेलेर फ्याँक्नुपर्छ यसलाई चाहिँ, यसको त कुनै चाहिँ बाँकी शेष कुनै पनि राख्नु हुँदैन है।
अनि के ल्याउने त? अब यत्रो अरबौँ खरबौँ खर्च गरेर ल्याएको संविधान हो
नयाँ नयाँ संविधान होइन, होइन यो त त्यो त नेपालको पक्षमा नि यो संविधान चाहिँ होइन, त्यो तपाईँ मेलामा चाहिँ हेर्नु न कति वर्ष चाहिँ कृष्ण प्रसाद भट्टराईले चाहिँ कति वर्षमा गर्छु चाहिँ म यो गर्छु भन्नुभयो होइन, सरी कृष्ण प्रसाद भट्टराईले भन्नु त यो त चाहिँ कमाइ खाने भाँडो बनाएको त्यो यिनीहरू एकदम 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 यो संशोधनबाट केही पनि हुँदैन हो।
यो मेलम्ची जस्तै हो यो संविधान।
अब यदि अब यो तिनवटा पार्टीका नेतृत्वहरूले अब चाहिँ होइन हामीले गल्ती ठुलो गरेछौँ भनेर अब धेरै पछाडि फर्किएर हेर्नुपर्ने र सोच्नुपर्ने बेला आएछ, ठुलो छाती गरेर है। अब राज संस्था राष्ट्रवादीहरूलाई नसमेटिकन देश अगाडि बढ्न सक्दैन र चाहिँ देशै चाहिँ सबैभन्दा देशै ठुलो हो भनेर उहाँहरूले यो सम्झिनु भयो, उदारता देखाउनु भयो भने एउटा चाहिँ के अरे वातावरण बन्न सक्छ त्यो अर्थमा चाहिँ
तपाईँले यसो भन्दै गर्दा अब राष्ट्रिय सहमतिको वातावरण बन्यो भने चाहिँ यहाँ एउटा समाधान निस्किन सक्छ भन्ने तपाईँको कुरा हो, तर त्यो बन्ने स्थिति नै छैन।
निश्चय।
एउटै विचार समूहका मान्छेहरू त एक ठाउँ आउन सकेका छैनन् भने समग्र राष्ट्रिय सहमतिको कल्पना कसरी गर्न सकिन्छ अहिले भन्ने कुरा पनि छ होइन?
हो
अब यो सहमतिको वातावरण बन्न सक्ने स्थिति छ त अहिले?
त्यो उहाँहरूले उदारता देखाउनुपर्छ होइन, कि उहाँहरूले उदारता देखाउनु पर्यो कि राष्ट्रवादीहरू र चाहिँ यो देशलाई माया गर्ने कुनै पनि शक्तिहरू नेपाली जनताहरू सडकमा चाहिँ के अरे आएर उहाँहरूको घाँटी किक्ली किक्ली बनाएर अठाइदिन सक्यो भने त्यो चाहिँ शक्तिले अनि बल्ल उहाँहरू बाध्य भएर सहमतिमा त्यतिखेर आउनुहुन्छ कि छोडेर भाग्नुहुन्छ, त्यो अवस्था
अब त्यो घाँटी अठ्याइदिने किक्लिक किक्लिक पार्नेहरूभित्र पनि एकमत छैन। एक त यो संविधान ठिक हो भन्नेहरू पनि केही कमजोरीहरूलाई सुधार गर्नुपर्छ, संशोधन गरेर यही प्रणालीलाई मजबुत बनाउनुपर्छ भनेर लागि परेको देखिन्छ। अब यो संविधान ठिक छैन, यसले देश र जनतालाई सहजता दिँदैन, देश र जनताको पक्षमा यसले यो संविधानले काम गर्दैन भन्ने धारणा राख्ने राजावादी, गणतन्त्र, अन्य हिन्दूवादी शक्तिहरू, राष्ट्रवादी भन्ने शक्तिहरू पनि अब एक ठाउँ आउन सकेको स्थिति छैन।
राष्ट्र।
भनेपछि अहिले आन्दोलनमा प्रतिपक्षलाई पनि विश्वासमा लिन सकेको छैन, संसदको प्रतिपक्षी दललाई पनि आन्दोलन गर्नेहरूले विश्वासमा लिन सकेका छैनन् र आफैमा उनीहरू पनि एकजुट हुन सकेका छैनन्। भनेपछि यो घाँटी कसले अठ्याइदिन्छ भन्ने कुरा आयो।
त्यही त यो कस्तो हो भने अब हेर्नुहोस् एउटा कुरा चाहिँ
होइन, सत्ता पक्ष त भइहाल्यो, अर्को भइहाल्यो, तर सडकमा जानेहरूका बिचमा पनि समझदारी छैन।
ठिक छ, तिनवटा शक्ति त ठिक छ होइन। यो चाहिँ मैले के देखिरहेको छु भने यो कारण चाहिँ मलाई कस्तो लाग्छ भने अब के अरे अब यहाँ स्वदेशी तथा विदेशी चलखेलको कारणले यो शक्तिहरू एक ठाउँमा आउन नदिने वातावरण बनाएको छ कि भन्ने मलाई त्यो चाहिँ लागिरहेको छ।
यसको कारण के हो?
अहिले लामो समय छ नत्र भने एजेन्डा नै हो आखिर यो चाहिँ के अरे चाहे चाहिँ के अरे तपाईँ भयो नि म भयो नि जो कोही भए पनि एउटा चाहिँ सडकमा एउटा नेतृत्व लिएर अगाडि जाने सबैले सपोर्ट गर्दाखेरि चाहिँ एजेन्डा स्थापित हुने कुरा हो। तर त्यसमा पनि चाहिँ के भन्छ मिल्न नसक्नु भनेको चाहिँ नि तपाईँको चाहिँ के भन्छ यहाँ चाहिँ नि स्वदेशी विदेशी चाहिँ नि चलखेलकै कारणले एक ठाउँमा आउन नसकेका हो कि भन्ने पनि लाग्छ चाहिँ के भन्छ।
तर आफू नमिल्ने विदेशीलाई दोष दिने यो पनि त जायज कुरा होइन नि त।
होइन, त्यो चाहिँ यसो हो, त्यो दोष दिने होइन यहाँ, किनभनेदेखि चाहिँ विदेशीहरूले त्यही रूपमा त्यत्तिकै रूपमा चलखेल र चाहिँ हामी नेपाली अनुहार भएका नेपालीहरू पनि चाहिँ के भन्छ त्यो राष्ट्रप्रति चाहिँ के अरे संवेदनशील नभएको चाहिँ हिसाबले यो चाहिँ पक्कै पनि भन्नुपर्छ, त्यो दोष दिएको होइन। यो त्यो बात त्यो चाहिँ ऊ पो खेलिरहेको छ कि यहाँ कुनै शक्ति।
पछिल्लो समय अब राष्ट्रवादी शक्ति राष्ट्रवादी शक्ति भन्ने जो चर्चा हुने गर्छ, यो चर्चामा काहीँ न काहीँ राजाको पनि भूमिका, राजा पनि भन्ने अर्थ लाग्छ, राजा पनि एउटा राष्ट्रवादी शक्ति हो भन्ने कोणबाट व्याख्याहरू भएका छन्। अहिले पछिल्लो समय राजाका गतिविधिहरूलाई चाहिँ तपाईँले कसरी निहाल्नु भएको छ? राजा आफैको भूमिका चाहिँ कस्तो छ?
अब एउटा हेर्नुहोस्
यो राष्ट्रको सङ्कटबारे त राजालाई पनि जानकारी त पक्कै होला, के पाउनुहुन्छ राजाको भूमिका चाहिँ अहिले?
होइन निश्चित होइन, निश्चित चाहिँ एउटा होइन, अब सुन्नु न, अब होइन, अब के अरे राजा, अब राजाले के गर्ने, अब राजाले चाहिँ नेपाली जनताले हटाए चाहिँ नि सर्लक्क चाहिँ नि छोडेर गए चाहिँ नि अघि अब अहिले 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 आउँछ यो के अरे चाहिँ राम र चाहिँ के भन्छ गौतम बुद्ध र चाहिँ राजा ज्ञानेन्द्र।
दलको त देखिएकै छ।
अहिले अब इतिहासले त चाहिँ विश्लेषण गर्दछ नि त है, त्यागी पुरुष मध्येमै चाहिँ तिनजनाको चाहिँ है। अब राजा त चिन्तित नै भइबक्सिन्छ होला मेरो विचारमा, किनभनेदेखि अब उहाँ पनि नेपाली हो है, उहाँको पुर्खाले आर्जेको होइन, आफ्नो अगाडि देशको चाहिँ यो अवस्था हुँदाखेरि राजा त बहुतै चिन्तित नै भइबक्सिन्छ होइन। तर चाहिँ उहाँको एउटा
होइन, घरमा बसेर चिन्ता गर्नु र भूमिका खेल्नु फरक कुरा हो नि त। चिन्ता त तपाईँ पनि गरिराख्नु भएको छ, चिन्ता अरू कसैले नागरिकले गरिरहेछ, तर चिन्ता गर्नु र भूमिकामा निर्वाह गर्नु त फरक कुरा हो।
होइन, अब होइन, अब होइन, आएको छ त बेला बेला उहाँको चाहिँ विचारहरू चाहिँ सम्बोधनहरू आएको छ होइन। उहाँले आफ्नो चाहिँ अब त्यो राजनीतिक रूपमा नभए नि कुनै न कुनै चाहिँ सांस्कृतिक रूपमा, धार्मिक रूपमा उहाँको चाहिँ भूमिका चाहिँ बाहिर आइरहेको छ, हामीले बुझ्न नसकेका मात्रै हौँ है। मलाई चाहिँ त्यस्तो लाग्छ उहाँको चाहिँ भूमिकामा कुनै कमी छैन है। र हो
तपाईँले यसो भन्दै गर्दा नि अब विकल्प के त भन्ने कुरा आउँछ क्या। एकातिर भ्रष्टाचार, ठगी, व्यथिति यो स्तरको छ, सहकारी एउटा नमुना ठगीको एउटा नमुना उदाहरण हो। अब अन्य मेलम्ची, वाइट बडी, ओम्नी, बालुवाटार, ललिता निवास, यी सबै घोटालाका प्रसङ्ग त कति हो कति होइन।
यो त
यो एकातिर यो पर्याप्त छँदैछ उदाहरण। अर्कातिर राजावादीहरूका पनि तालतालका विगतदेखि वर्तमानसम्मका उदाहरणहरू छन्। अब यी सबै कुरादेखि भोगी आएका नेपाली जनताका अगाडि के विकल्प छ? यो समग्र सङ्कटको समाधानको विकल्प के हो तपाईँले देखेको?
ल तिनवटा कुरा यसमा म तिनवटा कुरा भन्छु। राजावादी, राष्ट्रवादी। म त राजावादी भन्न चाहन्न, राष्ट्रवादी। राष्ट्रवादी बन्नलाई चाहिँ नि कुन कुन चाहिँ नि के अरे तत्त्व पुगेपछि त्यो राष्ट्रवादी बन्छ है। राष्ट्रियता, आफ्नो देशको धर्म संस्कृति, परम्परागत रूपमा चाहिँ मानिआएको धर्म संस्कृति चाहिँ नि राष्ट्र राष्ट्रियता अनि चाहिँ नि राजा, यी तिन चारवटा कुरा भएपछि प्रजातन्त्र भएपछि मात्रै चाहिँ त्यो राष्ट्रवादी बन्न सक्छ है। त्यो चाहिँ नि के अरे अराष्ट्रिय तत्त्व बनी म राष्ट्रवादी भने त्यो बन्न सक्छ र है। त्यसका कति कुराहरू चाहिँ त्यहाँ मिलाएपछि बल्ल त्यो राष्ट्रवादी बन्न सक्छ। तरकारी पकाउनलाई पनि त चाहिँ नि त्यत्तिकै कडाइमा बसालेर तरकारी बन्दैन, त्यहाँ त नुन तेल मसला आदि इत्यादि राखेपछि बल्ल तरकारी बन्छ है। भनेदेखि म राजावादी होइन, राष्ट्रवादी हुँ है। र चाहिँ अनि त्यसले गर्दाखेरि चाहिँ के भन्छ अब हजुरको चाहिँ के भन्छ मैले यहाँ के देखिरहेको छु भने अब जनता विभाजित छन्। एउटा शक्ति चाहिँ के भन्छ दह्रो शक्ति चाहिँ यो देशलाई माया गर्ने है शक्ति सडकमा आउन सकेको छैन है। केही भएका चाहिँ नि झुन्डमुन्ड चाहिँ नि भएका चाहिँ नि के अरे नेतृत्व गरेका चाहिँ नि यी अब राप्रपा चाहिँ नि के अरे आदि इत्यादि है आफ्नै स्वार्थमा तल्लीन देखिन्छन् होइन। त्यसले गर्दाखेरि मैले अब यो अन्तिम विकल्प भनेको चाहिँ नि सेना हो। सेना कता अल्मलिरहेको छ। यदि म जस्तो चाहिँ नि सेनापति हुन्थेँ भने नि है अहिलेसम्मको पिरियडमा मैले चाहिँ 17 चोटि मैले कु गरिसक्थेँ होला। अब विकल्प भनेको सेनाको यदि त्यो आउन सक्यो कि अब सडकबाट चाहिँ के अरे नेतृत्व आउनु पर्यो। अब यी चाहिँ नि यहाँ देखिएका चाहिँ नि के भन्छ बडो आश नेपाली जनताले आश गर्न सक्दैन।
अब नेपाली सेना त फेरि सरकारको आदेश मात्रै पालना गर्छ भन्ने, लोकतन्त्रप्रति विश्वास गर्ने सेना भन्ने व्याख्या गरिआइएको छ। यो पाकिस्तान होइन, अरू देश होइन, यहाँ सेनाको सम्भव छैन भन्ने खालका तर्कहरू पनि गर्छन् मान्छेहरू।
अब होइन, अब नेपाली सेना सरकारको चाहिँ नि के अरे आदेश पालना गर्ने है।
तपाईँ चाहिँ फेरि सेना भन्दै हुनुहुन्छ।
अब देशै सिधेसी त्यो सेना देशको रक्षक हो कि ती दलको चाहिँ नि के भरिया हो? दलका नेताहरूले त लेन्डु दर्जीको भूमिका खेलिरहेका छन्। अब सेनाले पनि त्यही भूमिका खेल्ने हो कि अब चाहिँ के भन्छ अब डन्डा लगाउने हो? राष्ट्रभन्दा ठुलो त कोही छैन। अब जनताले त सेनालाई आह्वान गर्यो, आउन सकेन विकल्प
अब के आन्दोलन कि सेना?
निश्चित, त्यो अर्को विकल्प छैन।
तपाईँले देखेको, तपाईँले देखेको विकल्प यही हो।
एकदमै एकदमै।
हवस् हवस् कृष्ण सर, समय दिनुभयो।
धन्यवाद।